सबैलाई स्वागत छ। आज हामी अधिवक्ता परीक्षाको तयारी गरिरहनुभएकाहरूका लागि एकदमै महत्त्वपूर्ण हुने एउटा बहस प्रस्तुतिको नमुना हेर्दैछौँ। यो सर्वोच्च अदालतको एउटा निकैले चर्चित जग्गा विवादको मुद्दा हो। आउनुहोस्, यसलाई विस्तृत रूपमा बुझौँ। ओके, आजको हाम्रो छलफलको संरचना यस्तो हुनेछ। सुरुमा हामी यो केस के हो भनेर बुझ्छौँ, त्यसपछि घटनाक्रम के के भयो भनेर हेर्छौँ, अनि निवेदक र विपक्षी दुवै पक्षको तर्क के थियो त त्यो केलाउँछौँ, र अन्त्यमा अदालतले के फैसला गर्यो अनि यो मुद्दाबाट हामीले सिक्नुपर्ने मुख्य कानुनी सिद्धान्त के हो त्यो पनि हेर्नेछौँ। ल, सुरु गरौँ मुद्दाको परिचयबाट। यो केसको चुरोकुनो के हो भन्दा एउटा व्यक्ति र राज्य बीचको लडाई हो। एकातिर हुनुहुन्छ टुमनाथ बास्तोला, जसले पोखराको एउटा एकदमै मूल्यवान जग्गामा आफ्नो पुर्ख्यौली हक छ भनेर दाबी गर्नुभएको छ। अनि अर्कोतिर छ राज्यको शक्तिशाली अङ्ग नेपाली सेना, जसले भन्छ होइन, यो जग्गा त हामीले वर्षौंदेखि भोग चलन गर्दै आएका छौँ। भनेपछि लडाई के को रहेछ त? एउटा पक्षसँग छ 1991 सालको पुरानो कागजी प्रमाण, जसले पुर्ख्यौली हक देखाउँछ, अनि अर्को पक्षसँग छ 2008 सालदेखिको निरन्तर भोगचलन र पछि गएर गरिएको आधिकारिक दर्ता। सिधा भाषामा भन्दा यो कागज र कब्जा बीचको लडाई हो। अब यो विवाद कसरी र कहिलेदेखि सुरु भयो त्यो बुझ्नलाई घटनाक्रम हेर्नु एकदमै जरुरी छ। यो दशकौं लामो कहानीले नै दुवै पक्षको तर्कलाई बलियो आधार दिन्छ। यहाँ हेर्नुहोस् त, यो टाइमलाइनले दुईवटा समानान्तर कथाहरू भनिरहेको छ। 1991 सालमा बास्तोलाका बुबाको नाममा जग्गा देखिन्छ, तर 2008 सालदेखि नै सेनाले त्यो जग्गा प्रयोग गर्न थालिसकेको छ। अनि अझै रोचक कुरा, 2031-32 सालको नापीमा त्यो जग्गा कसैको नाममा नभई पर्ती भनेर देखाइयो। पछि फेरि 2046 सालमा सेनाको नाममा दर्ता भयो। भनेपछि एउटा कथा कागजमा चलिरहेछ, अर्को कथा भोग चलनमा। यो टेबलले कुन जग्गाको विवाद हो भनेर अझै स्पष्ट पार्छ। बास्तोला पक्षको मुख्य दाबी के हो भने उहाँहरूको पुरानो नक्सा नम्बर 39 र 40 भनेको नै पछि नापी हुँदा बनेको किता नम्बर 538 हो, जुन जग्गा अहिले सेनाको नाममा छ। यही कुरा प्रमाणित गर्नु नै उहाँहरूको लागि सबैभन्दा ठूलो चुनौती थियो। ल, अब निवेदक अर्थात् टुमनाथ बास्तोलाको पक्षबाट के कस्ता तर्कहरू प्रस्तुत गरियो त्यो हेरौँ।
उहाँको माग दाबी एकदमै सिधा छ। 1991 सालको रेकर्ड अनुसार जग्गा मेरो बुबाको हो। 2040 सालमा सर्वोच्च अदालतले नै हाम्रो जग्गा नक्सा नम्बर 39 र 40 हो भनेर देखाइसकेको छ। यही जग्गा अहिले सेनाले दर्ता गरेर बसेको छ, जुन गैरकानुनी हो। त्यसैले त्यो दर्ता बदर गरेर जग्गा मेरो नाममा कायम गरी मलाई भोगचलन गर्न दिनुपर्छ। उहाँको सम्पूर्ण बहस यही कुरामा टिकेको छ।
अब प्रमाणको कुरा गरौँ। उहाँको सबैभन्दा बलियो प्रमाण भनेको त्यही 1991 सालको मोठ अर्थात् जग्गा दर्ताको कागजात हो। त्यसबाहेक उहाँले एउटा पुरानो नजिर अर्थात् 2040 सालको सर्वोच्च अदालतको फैसलालाई प्रमुख आधार बनाउनु भएको छ। उहाँको तर्क के छ भने त्यो फैसलाले नै हाम्रो जग्गा यही हो भनेर किटान गरिसकेको हुनाले अरू केही हेर्नै पर्दैन। अब कथाको अर्को पाटो हेरौँ। निवेदकको दाबी विरुद्ध नेपाली सेनाले के जवाफ दियो त? सेनाको तर्क पनि उत्तिकै बलियो छ। उनीहरू भन्छन्, 2031-32 सालको राष्ट्रिय नापीमा यो जग्गा कसैको नाममा थिएन, प्रति भनेर लेखिएको थियो। हामीले त 2008 सालदेखि नै यो जग्गा निरन्तर भोगचलन गर्दै आएका छौँ। 2046 सालमा हामीले प्रक्रिया पुर्याएर दर्ता गरेको हो। त्यसैले निवेदकको दाबीको कुनै आधार छैन, प्रमाण छैन, यो खारेज हुनुपर्छ। उनीहरूको प्रतिरक्षा मुख्यतः दुई कुरामा टिकेको छ, सरकारी रेकर्ड र लामो भोगचलन।
सेनाले आफ्नो दावीलाई पुष्टि गर्न के के प्रमाण देखायो त? पहिलो, त्यही 2031-32 सालको नापेको फिल्ड बुक, जसमा जग्गा पर्ती देखाइएको छ। दोस्रो, दशकौंदेखिको भोगचलन, आफ्नो नामको दर्ता प्रमाण र मणिपाल अस्पतालसँगको लिज सम्झौता। कानुनी आधारको कुरा गर्दा उनीहरूले जग्गा नाप जाँच ऐनलाई समातेका छन्, जसले पर्ती जग्गालाई सरकारी मान्छ। अनि उनीहरूले एउटा नजिर पनि पेश गरे, जसमा भनिएको छ हक हुनलाई स्रोत र निरन्तर भोगचलन चाहिन्छ।
ल, दुवै पक्षको कुरा सुन्यौं, अब हेरौँ अदालतले के भन्यो। यो मुद्दा जिल्ला पुनरावेदन हुँदै दशकौं लगाएर अन्तिम निर्णयका लागि सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेको थियो।
अदालतको यात्रा पनि निकै रोचक थियो।
जिल्ला अदालतले बास्तोलाको विपक्षमा फैसला गर्यो, भोग चलनको प्रमाण छैन भन्दै। तर पुनरावेदन अदालतले फेरि आंशिक रूपमा बास्तोलाको पक्षमा फैसला दियो, हक छ तर चलन छैन भन्दै। सर्वोच्चको संयुक्त इजलासमा पनि राय बाजियो। यही मतभेदले नै यो मुद्दालाई झनै जटिल बनायो र एउटा मुख्य प्रश्न खडा गर्यो, के पुरानो कागजले वर्षौंदेखिको भोग चलनलाई जित्न सक्छ?
हो, यही हो सबैभन्दा महत्त्वपूर्ण प्रश्न। यस्तो जटिल अवस्थामा सर्वोच्च अदालतले कुन चाहिँ कानूनी सिद्धान्तलाई आधार मानेर अन्तिम फैसला गर्यो होला त?
र जवाफ यही हो। अदालतले एउटा सिद्धान्त प्रतिपादन गर्यो जुन फैसलाको यो अंशमा स्पष्ट देखिन्छ। यसले भन्छ, कुनै सम्पत्ति व्यक्तिगत हुन तीन कुरा चाहिन्छ। स्रोत स्पष्ट हुनुपर्यो, कानून अनुसार पाएको हुनुपर्यो र निरन्तर भोगचलन गरेको हुनुपर्यो। यदि स्रोत नै प्रष्ट छैन, भोगचलन पनि छैन र लामो समयदेखि सार्वजनिक प्रयोगमा छ भने त्यसलाई सरकारी सम्पत्ति नै मान्नुपर्छ। यही नै यो मुद्दाको निर्णायक परीक्षण बन्यो।
अनि यही सिद्धान्तको आधारमा सर्वोच्च अदालतले सुरुको कास्की जिल्ला अदालतको फैसलालाई नै सदर गर्यो। टुमनाथ बास्तोलाको दावी खारेज भयो, किनभने उहाँको दावीले अदालतको त्यो तीन खण्डीय परीक्षण पास गर्न सकेन।
अब यो मुद्दाबाट हामीले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो मूल कानूनी सिद्धान्त के हो, त्यसलाई अझै सरल तरिकाले बुझौँ। यो बहसका लागि निकै काम लाग्नेछ।
अदालतले स्थापित गरेको त्यो तीन खण्डीय परीक्षण यही हो। पहिलो, के स्रोत स्पष्ट छ? दोस्रो, के त्यो सम्पत्ति कानूनी रूपमा पाइएको हो? र तेस्रो, के निरन्तर भोगचलन छ? यो केसमा टुमनाथ बास्तोलाले तेस्रो शर्त यानि निरन्तर भोगचलन प्रमाणित गर्न सक्नु भएन। उहाँको पुरानो कागजभन्दा नापीको आधिकारिक रेकर्ड र सेनाको लामो भोगचलनलाई अदालतले बढी विश्वसनीय मान्यो।
त्यसो भए अन्त्यमा के बुझ्नु पर्यो भने जग्गा विवादमा भोग अर्थात् निरन्तर र देखिने गरी गरिएको भोग चलन स्वामित्वको एक अत्यन्तै बलियो प्रमाण हो। विशेष गरी जब कुनै जग्गा सरकारी नापीमा पर्ती भनेर देखाइएको छ भने त्यसलाई पुरानो कागजी दावीले मात्रै जित्न गाह्रो हुन्छ। अदालतले यही सिद्धान्तलाई स्थापित गरेको छ कि देखिने गरिएको लामो समयको भोग चलन हकको एक शक्तिशाली सूचक हो। यो कुरा बहसको लागि सधैँ याद राख्नुहोला।